नमस्कार। आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनको विशुद्ध वाङ्मय कार्यक्रम सिर्जना मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। म रुपिन्द्र प्रभावी। कला र साहित्यको संयोजन कार्यक्रम सिर्जना मञ्च। सिर्जना मञ्चलाई हामीले कला र साहित्यको संयोजनका रूपमा प्रस्तुत गर्दै आएका छौँ। कला वा साहित्यका माध्यमबाट सृजनशील जीवनमा यात्रारत सर्जकहरूलाई हामीले यो मञ्च प्रदान गर्दै आएका छौँ। अर्थात् सिर्जना मञ्च तिनै सर्जकहरूप्रति समर्पित छ जो सिर्जनालाई नै आफ्नो जीवनको सम्पूर्ण महत्त्व दिएर सम्पूर्ण जीवन नै महत्त्वपूर्ण कर्म ठानेर कला र साहित्यका क्षेत्रमा समर्पित हुनुहुन्छ। प्रियजन, सिर्जना मञ्चमा हामी कहिलेकाहीँ साहित्यकारसँग त कहिलेकाहीँ कलाकारसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूका साहित्य यात्रा वा कला यात्राका उतार चढावहरूसँगै सिर्जना र सिर्जना विषयक कुराकानीमा सिर्जना मञ्चका श्रृङ्खलाहरू निर्माण गर्दै विकास गर्दै अगाडि बढ्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि हामीसँग एकजना मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, मूर्धन्य कलाकार हुनुहुन्छ, नेपाली कला जगतका एक शिखर पुरुष, सुविख्यात कलाकार दुर्गा बराल वात्स्यायन आज हामीसँग हुनुहुन्छ। अझ भनौँ प्रसिद्ध कार्टुनिस्ट, अझ यसो भनौँ कार्टुनका बादशाह दुर्गा बराल वात्स्यायनसँगको कुराकानीमा आजको कार्यक्रम सिर्जना मञ्चको सम्पूर्ण श्रृङ्खला केन्द्रित हुनेछ। विक्रम सम्वत 1979 सालको चैत 5 गते वर्तमान पोखरा 13 कास्की र तत्कालीन आर्बामा जन्मिनुभएका व्यक्तित्व हुनुहुन्छ दुर्गा बराल। आमा कलावती बराल र पिता हरिवंश बरालका सुपुत्रका रूपमा जन्मिनुभएका दुर्गा बराल वात्स्यायन नेपाली कला जगतका एकजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। कला क्षेत्रमै करिब 6 दशकभन्दा लामो समय बिताइसक्नुभएका मूर्धन्य कलाकार, मूर्धन्य व्यक्तित्व दुर्गा बरालसँग आज हामी कुराकानी गर्नेछौँ। नयाँ सन्देश साप्ताहिक पत्रिका मार्फत आफ्नो कार्टुन करियर सुरु गर्नुभएका दुर्गा बरालका कार्टुनका थुप्रै महत्त्वपूर्ण चित्रहरू तपाईँले हेर्नु भएको हुनसक्छ। त्यसो त दुर्गा बराल कलाका विविध पाटाहरूमा उत्तिकै सक्रिय व्यक्तित्व हुनुहुन्छ। तपाईँले कार्टुनिस्टका रूपमा वात्स्यायनका नामले उहाँलाई चिन्नु भएको हुनसक्छ। उहाँले प्राङ्गण, राष्ट्रपुकार, मातृभूमि, सुरुचि, देशान्तर, गोरखापत्र, कान्तिपुर, the Kathmandu post लगायतका थुप्रै पत्र पत्रिकाहरूमा कार्टुनिस्टका रूपमा काम गरिसक्नु भएको छ। परिहास र व्यङ्ग्य शिल्पी व्यक्तित्व हुनुहुन्छ दुर्गा बराल। जनतालाई मन्त्रमुग्ध पार्न सिपालु व्यक्तित्व वात्स्यायन कार्टुनका अलावा अन्य कलाका पनि उत्तिकै ज्ञाता र सिद्धहस्त कलाकार मानिनुहुन्छ। उहाँले देशभित्र र देश बाहिर गरेर दर्जनौं एकल र सामूहिक कला प्रदर्शन गरिसक्नु भएको छ। उहाँका कार्टुनहरू समेटेर केही कृतिहरू पनि प्रकाशन भइसकेको कुरा तपाईँलाई पक्कै पनि जानकारी हुनुपर्छ। शिरोमणि पुरस्कार, प्रबल गोर्खा दक्षिण बाहु चौथो, राष्ट्रिय प्रतिभा पुरस्कार, वासुदेव लुइटेल पुरस्कार, जगदम्बा श्री पुरस्कार, अरण्यको राष्ट्रिय ललित कला प्रज्ञा सम्मान लगायत दर्जनौं सम्मान र पुरस्कारबाट विभूषित व्यक्तित्व दुर्गा बरालको केही समय अघि पोखरामा उहाँको 80औं जन्मदिन पुरा भएको अवसरमा बृहत नागरिक अभिनन्दन समेत गरिएको थियो। यिनै व्यक्तित्व कलाकार कार्टुनिस्ट दुर्गा बराल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, वरिष्ठ कलाकार दुर्गा बराल वात्स्यायनलाई कार्यक्रम सिर्जना मञ्चमा हार्दिक स्वागत गरौँ। स्वागत छ दुर्गा सर यहाँलाई।
नमस्कार हजुर।
कार्टुनिस्ट भनेर पनि मैले चिनाएँ। कार्टुन पछिल्लो समय कम बनेका हुन् कि बन्न छोडेका हुन्?
मेरो आँखाको समस्या भयो।
हजुर।
यो आँखामा मोतीबिन्दुले अलि अप्ठ्यारो पारेपछि अनि पछिल्लो समय अहिले मैले कार्टुन चाहिँ बनाउन कम भयो अथवा बनाउन छोडिसकेँ। किनभनेदेखि अब आँखा नै हो, आँखाले अहिले पनि त्यति राम्रो छैन।
आँखाको स्वास्थ्य अहिले चाहिँ कस्तो छ?
अहिले अझै पनि अप्ठ्यारो जस्तो अब उज्यालो प्रकाशमा र छायामा हेर्न अलिक गाह्रो हुन्छ मलाई।
कार्टुन बाहेक अरू चित्रकारिता त यहाँको जारी नै छ फेरि।
अरू पनि अलिअलि यदा कदा बनाउँछु अब, तर पहिले जस्तो चाहिँ नि त्यति तीव्र गतिमा पहिले त अब दिनभरि दिनभरि बसेर बनाउँथेँ, अहिले अब त्यो धेरै कम भइसक्यो। अब अब हप्तामा एउटा दुईवटा चित्रहरू यसो सानोतिनो कोर्ने गर्छु।
यहाँलाई मैले पनि आज कार्टुनिस्ट भनेरै अलिकति बढी फोकस गरेँ र कार्टुनकै विषयमा पहिलो प्रश्न पनि गरेँ। यहाँ त कार्टुनिस्ट भन्दा अगाडि त कलाकार, अरू खालका कला सिर्जना गर्नुहुन्थ्यो भन्ने मलाई थाहा छ। तपाईँको कलाकार व्यक्तित्वलाई, चित्रकार व्यक्तित्वलाई, कलाकार व्यक्तित्वलाई कार्टुनिस्ट व्यक्तित्वले अलिकति छोपे जस्तो लाग्दैन तपाईँलाई?
छोपेको मलाई पनि त्यस्तै लाग्छ। तर के हो भनेदेखि यो कार्टुन भनेको विशुद्ध पत्रकारिता हो र अब पत्रकारितामा आइसकेपछि त्यो राष्ट्रिय स्तरको हुन्छ, त्यसको अब व्यापकता त्यसले धेरै पाउँछ र त्यो निरन्तर दैनिक रूपमा चाहिँ त्यो कार्टुनहरू प्रकाशित भइराख्ने हुनाले धेरै मान्छेहरूले त्यो पढ्छन् र त्यो कलाप्रति रुचि नहुनेहरूले पनि पढ्छन्, कलाकारको रुचि हुनेहरूले पनि पढ्छन् कलाप्रति।
आम जनमानस समक्ष छिटो पुग्ने भयो।
र आम यो छिटो पुग्ने भयो। अनि त्यसरी कलाकारको रूपमा, एउटा कार्टुनिस्टको रूपमा मलाई कलाकारभन्दा बढी कार्टुनिस्टको रूपमा बढी चिन्छन्। मलाई त्यो दुर्गा बराल भनेर परिचय गराउनु भनेदेखि अकमक्कै पर्छ, को दुर्गा बराल के हो भनेर मान्छेलाई थाहा हुँदैन। तर बादशाह भनेर भन्नु हो भने उसले सबभन्दा पहिले चिनिहाल्छ। त्यो पुरो मेचीदेखि महाकालीसम्म जो पत्रिकामा अलिकति रुचि राख्छन् उनीहरूको लागि बादशाह भनेपछि अब अरू परिचय दिइराख्नु पर्दैन। यो
यहाँ त कार्टुनिस्ट भन्दा अगाडि कलामा लाग्नु भएको थियो। त्यो कलामा लाग्दाखेरिको अवस्था, कसरी कलातिर आकर्षित हुनुभयो? यहाँ त अब विज्ञान विषय पढ्नका लागि पोखरा आउनुभएको आर्बाबाट, विज्ञानको विद्यार्थी, अनि कलातिर कसरी ढल्किनु भयो त्यो अलिकति सुनाउन।
सानैमा मैले अक्षर चिन्नुभन्दा, अक्षर प्रारम्भ गर्नुभन्दा अगाडि नै चित्र कोर्ने गर्थेँ। तर त्यस अवस्थामा के थियो भने अब कागजहरू नपाउने हुन्थ्यो, कलमहरू नपाउने, कलरहरू नपाउने, कलम पनि पाउने थिएन। र मैले हामीले त्यो एउटा कलाकारको लागि मात्रै नभए पनि त्यहाँ त्यो आम मान्छेको लागि एकदम त्यति सहज पहुँच चाहिँ नि थिएन। आम मान्छेको लागि धेरै गाह्रो, जस्तो अब मसी कागज र लेखनमा लाग्नुको लागि धेरै गाह्रो थियो।
हजुर,
त्यो अवस्थामा मैले चाहिँ अँगारबाट सुरु गरेँ, चित्रको अँगारबाट सुरु।
चित्र कोर्न अँगारबाट सुरु गर्नुभयो।
त्यो कसरी सुरु भयो भनेदेखि मेरो घरमा मा चाहिँ नि अलिकति त्यो पुरानो परम्परागत कलाहरूको जस्तो अब भान्सामा जहाँ त्यस बेला पहिले बत्ती थिएन, अनि बत्तीमा त मट्टितेलको टुकीमा मट्टितेल राखेर बत्तीहरू बालिन्थ्यो र त्यो बत्ती टुकी राख्ने एउटा ठाउँ हुन्थ्यो भित्तामा। त्यो भित्ताको त्यो ठाउँमा वरिपरि एउटा मण्डला जस्तो आकारको माटोको बनाइन्थ्यो, चौकोसको माटो एउटा सर्पको आकारमा बनाइन्थ्यो।
हजुर,
अनि त्यो बडा कलात्मक हुन्थ्यो। त्यसरी अब अनेक अब जस्तो अब दसैँको बेला घर पोत लिपोत गर्ने र घर सिँगार्ने काममा पनि धेरै अब माटोको रङ माटैले नभए पनि कमेरो माटोले गर्ने।
माटोलाई नै रङ बनाएर अनेक कलाहरू प्रस्तुत गरिन्थे।
अनि त्यसपछि अब जस्तो कालो चाहियो भनेदेखि अनि कटुसको बोक्रा ताछेर ल्याएर पकाएर त्यो कालोको रङ बनाइन्थ्यो, खोटो भन्छ त्यसलाई, त्यो लगाउने त्यसरी।
हो।
अनि कलात्मक वातावरण त्यहीँबाट। अनि जस्तो नागपञ्चमीमा नाग लेख्ने, बुवाले हाम्रो नाग लेख्नुहुन्थ्यो। अनि सप्ताह पुराण आदिमा हात्तीहरू लेख्ने, हात्ती घोडाहरूको चित्रहरू बनाएर मण्डपमा सजाउने, त्यसो गरिन्थ्यो। त्यसबाट त्यो चित्रहरू देखेपछि मलाई चित्रहरू म पनि बनाऊ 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 जस्तो लाग्यो। त्यसले बढी आकर्षण गर्यो र म त्यसरी त्यो चित्रलाई
तपाईँले त्यसरी चित्र कोरिरहँदाखेरि विद्यालयमा वा घर परिवारमा पढाइतिर ध्यान नदिकन यतातिर ध्यान दियो भनेर त्यस्तो चिन्ता गर्ने खालको वातावरण चाहिँ थियो कि थिएन? तपाईँलाई कुनै बाधा अडचन?
थियो। त्यस बेला त्यो चित्र लेख्नु भनेको एउटा बेकामको वस्तु थियो, किनभने अब चित्र लेख्न जानेर त्यसले कुनै काम पाउने त्यसको जीवन त चल्दैन थियो त्यस बेला, जीविका पनि चल्दैन थियो उसको। त्यो त्यस्तोमा लागेपछि अवश्य पनि जो जस्तो बाबाआमाहरू जो आफ्नो छोरा छोरीलाई त्यो क्षेत्रमा
हजुर, बेकामी भएको देख्न चाहँदैन थिए, स्वाभाविक हो।
लगाउन नचाहनु त त्यो स्वाभाविक नै थियो। त्यसबाट हप्काउनु पनि एउटा स्वाभाविक हो। हप्काउनु थियो, मैले गाली पनि खाएँ धेरै। र कस्तो
त्यसबाट तपाईँलाई गाली खाइरहँदाखेरि यो गाली खाइ खाइ पनि किन यो काम गर्नु भन्ने लागेन?
होइन त लागेको होइन, त्यस्तो लागेन मलाई। के भने उहाँले गाली गरे पनि म लुकेर चाहिँ बनाउन थालेँ बरु है, उहाँको अगाडि नबनाउने र उहाँलाई त्यो बनाएको आफूले गरेको चित्रहरू पनि नदेखाउने, तर लुकेर बनाउने।
ए
त्यसले के भन्छ म भित्र एउटा आत्मसन्तुष्टि आनन्द आउँथ्यो, आत्मसन्तुष्टि आउने भएर त्यो एउटा लत बस्यो अनि त्यो लतलाई छोड्नु सकिएन र त्यसलाई भयो। तर पछि के भनेदेखि त्यस्तो अवस्था भए पनि मैले त्यो आफ्नो त्यो निरन्तर त्यो अभ्यासको चित्र अभ्यासलाई सुरु गरेँ स्कुलमा। अनि त्यसपछि अब क्याम्पस तहमा पुग्दासम्म पनि मैले त्यसलाई सुरु गरी नै राखेँ। तर पछि स्कुलमा जब म प्रवेश गरेँ त्यसपछि शिक्षकहरूले उहाँले बुझ्ने हुनुहुन्थ्यो शिक्षकहरू सबै, र उहाँले त यो त यसमा प्रतिभा छ, यो त राम्रो काम हो, ल गर्नुपर्छ भनेर उहाँले प्रोत्साहनहरू दिनुभयो पछि।
हजुर,
अनि कतिपय त्यस अवस्थाको यो प्रतियोगिता पनि हुन्थ्यो, चित्रकला प्रतियोगिता, त्यसमा सधैँ म पहिलो पनि हुन्थेँ र पहिलो भएर तकमा, त्यस बेला तकमा दिने चलन थियो, रातो डोरीमा त्यो अब चाँदीको जस्तो लेप लागेको पुरै त्यो तकमा दिन्थ्यो।
चित्रकला प्रतियोगिताहरू
त्यो तकमा भिरेर घर फर्कँदाखेरि अनि बाबाआमा पनि एकदम ओहो मैले हामी त हप्काएको त त्यो गलत रहेछ होइन, यो काम त छोराले राम्रो लाइनमै लिएको रहेछ, राम्रो काम गरेको रहेछ, राम्रो कामतिर लागेको रहेछ भन्ने उहाँले पछि रियलाइज गर्नुभयो।
खुसी हुनुभयो। अब तपाईँ पोखरा आएपछि चाहिँ आइएससी पढ्न थाल्नुभयो। आइएससी पढ्दा पढ्दै तपाईँ कलातिर लाग्नुभयो अथवा कलाको अध्ययनतिर रुचि बढ्यो, त्यसको पृष्ठभूमि अलिकति बुझाउन।
कलाको म त अब मैले पहिले नै भने सानै अवस्थादेखि नै मैले यो कलातिर लागेको। कलामा रुचि त छँदै थियो, मैले त्यसलाई छोड्न सकिनँ। तर अब क्याम्पसमा साइन्स पढेँ, किनभने त्यो साइन्स पढ्दाखेरि पनि त्यो साइन्स पढ्ने पनि त्यस बेला एउटा ऊ थियो, साइन्स पढ्नुपर्छ सबैको मनमा, सबैले परिवारले।
अलिकति राम्रा विद्यार्थीले साइन्स पढ्नुपर्छ भन्ने खालको।
म त्यति राम्रो विद्यार्थी पनि होइन, म त
हजुर, एभरेज खालको।
एभरेज खालको हो होइन। तैपनि के भने त्यो एभरेज खालकोले पनि अलि जस्तो धेरै राम्रो नम्बर ल्याउनु पर्ने थिएन, राम्रो हुनुपर्ने थिएन पढाइमा। र एभरेजले पनि त्यो साइन्स पढ्छु भनेपछि पाउँछु त्यस बेला।
हजुर,
र साइन्स पढ्न सुरु गरेँ मैले। पहिलो एसएलसी पास 18 सालमा मैले एसएलसी पास गरेको, एसएलसी 2018मा।
2018मा।
अनि एसएलसी पास गरिसकेपछि अनि पिएन क्याम्पसमा पहिलोपटक साइन्स खुल्यो त्यस बेला, त्यो एक वर्ष मात्रै खुल्यो।
ए
साइन्स खुलेपछि पहिलो ब्याच भनौँ न, पहिलो ब्याच चाहिँ नि म विद्यार्थी भएर म त्यहाँ पढ्न थालेँ। मैले लिएको बायोलोजी। बायोलोजीमा के हुँदो रहेछ भनेदेखि म त अब विभिन्न वनस्पतिहरू, विभिन्न जनावरहरू जस्तो माछा भ्याकुता होइन, अनि मान्छेहरू नै भयो, तिनको चित्र बनाउनु पर्यो, तिनको आन्द्रा भुँडीहरू तिनीहरूको सबै भित्र काटेर भित्रको पनि देखाउनु पर्ने, सबै फुलहरूको पनि त्यसको परागहरू, त्यसका हरेक पत्ताहरू यसरी बनाउनु पर्ने त्यो थियो।
तिनको पनि चित्र बनाउनु पर्यो।
बायोलोजी पढ्दाखेरि त्यो लेख्नु पर्थ्यो। मैले त्यो लेखिसकेपछि त्यो अब होमवर्क दिनुहुन्थ्यो सरले, अनि त्यो होमवर्क चाहिँ नि गरिसकेर होमवर्कहरू सरलाई चाहिँ नि बुझाएपछि सरले कपीहरू हेर्नुहुन्थ्यो। हेरिसकेपछि उहाँले के भनेदेखि, उहाँ तिमी त एकदम ठुलो कलाकार हुनुपर्ने मान्छे होइन, यो साइन्स पो पढ्न आएछौ तिमी होइन, तिमी साइन्सभन्दा बढी तिमी कलातिर राम्रो छ तिम्रो, तिमी कलातिर पढ।
सल्लाह दिनुभयो गुरुले।
गुरु भने त्यस बेला अब म नाउँ अब मलाई गर्व लाग्छ कि हाम्रो पिएन क्याम्पसको प्रिन्सिपल त्यस बेला जर्ज जोन सर हुनुहुन्थ्यो, अनि म्याडम एलियामा जोन म्याडम हुनुहुन्थ्यो।
हजुर। एलियामा जोन पनि हुनुहुन्थ्यो। हजुर।
उहाँले बायोलोजी साइन्स पढाउनुहुन्थ्यो र बायोलोजी उहाँको चेलो भएर मैले बायोलोजी पढेको हो। र उहाँले त्यसो भन्नुभयो कि तिमी चाहिँ नि अब साइन्सभन्दा तिम्रो आर्ट राम्रो छ, तिमी ठुलो पछि ठुलो कलाकार बन्न सक्छ, तिमीले यही आर्टको अध्ययन गर्नेतिर लाग भनेर भन्नुभयो। अनि त्यसपछि त मलाई झन् हुटुटी लाग्यो। अब म अब यो छोडेर
तपाईँभित्रको प्रतिभा चाहिँ गुरुआमाले चिन्नुभयो।
चिन्नुभयो। अनि र उहाँहरूले त्यो मलाई बढी हुटुटी लाग्यो त्यसपछि। अब रुचि त पहिल्यैदेखि नै हो, तर अब एलियामा जोनले त्यसो भनिसकेपछि, म्याडमले त्यसो भनिसकेपछि मलाई हुटुटी लाग्यो र म अब कला नै अध्ययन गर्छु, म अरू अध्ययन गर्दिनँ भनेर भने। तर के भने संयोगले के हो भनेदेखि त्यो साइन्स एक वर्ष पढेँ, तर साइन्स चाहिँ नि टियुले स्वीकृत गरिदिएन, एक वर्ष लस भयो, त्यो हामीले परीक्षा दिनै पाएन। अरू साथीहरू अरू विषय लिएर पढ्न थाले, अनि म चाहिँ नि अब अरू विषय लिनुभन्दा म कलातिरै पढ्छु, कलाको विषय अब कहीँ गएर पोखरामा त थिएन, तर बाहिर कतै गएर म पढ्छु भनेर म त्यसको खोजी गर्दै म अनि त्यसपछि काठमाडौँ गएँ। काठमाडौँमा त्यो कोलम्बो प्लान अन्तर्गत छात्रवृत्ति आउँथ्यो, इन्डियाबाट, पाकिस्तानबाट आउँथ्यो, रसियाबाट पनि आउँथ्यो कहिलेकाहीँ। म त्यसको लागि अप्लाई गर्छु र उतै पढ्न जान्छु भनेर काठमाडौँ गएँ। अब तर मैले अप्लाई पनि गरेँ, धेरै पटक अप्लाई पनि गरेँ, तर कुनैमा पनि सफल सबै परीक्षामा म वैकल्पिकमा नाउँ निस्कन्थ्यो, तर मैले जान पाइनँ।
वैकल्पिकमा निस्किँदा पनि तपाईँले हरेस चाहिँ खानु भएन, अझै पढ्नुपर्छ भन्ने नै लागिराख्यो,
होइन। अनि पछि चाहिँ नि मैले होइन त्यसले अर्को मोड लियो, जस्तो कि अब परिवर्तन गरेँ, जस्तो कसरी भने अब त्यो बेला अब त्यो विद्यार्थीको उमेर चाहिँ नि 18 वर्ष पुगेको, 25 वर्ष ननागेको हुनु पर्थ्यो है।
बाटो परिवर्तन गर्नुभयो। हजुर।
मैले 3-4 वर्ष काठमाडौँमा बसेँ। काठमाडौँमा बसिसकेपछि मेरो उमेर त अब त्यो हदभन्दा ले पार गर्नु लाग्यो र अब अर्को वर्ष चाहिँ मैले 3 पटक मैले त्यो अन्तर्वार्तामा बसेँ। 3 पटक अन्तर्वार्तामा बसिसकेपछि अनि चौथो पटक चाहिँ नि मलाई त्यो अन्तर्वार्ताको लागि सम्भव भएन, किनभनेदेखि मेरो उमेरले हद पार गरिसक्यो गर्यो। त्यसपछि अब मैले केमा विचार गरेँ, त्यो बेलासम्म काठमाडौँ गएर काठमाडौँको म 5-7 वर्ष बसेँ, धेरै कलाकारहरूसँग मैले सङ्गत गरेँ।
हजुर।
अनि ठुल्ठुलो कलाकार जस्तो अब लैनसिंह बाङदेल भयो। अनि त्यस बेला मैले बालकृष्ण सम उहाँले बनाएका कृतिहरू, उहाँ नाटककार हो, साहित्यको ठुलो होइन साहित्यकार पनि उहाँ नाटककार हो, तर
हजुर। साल्भाडोरसँग तपाईँलाई त्यतिखेर उहाँले त तुलना पनि गर्नुभएको रहेछ
उहाँ हजुर त्यो प्रदर्शनीको क्रममा हो काठमाडौँमा।
प्रदर्शनका क्रममा।
अनि उहाँले चाहिँ नि उहाँको आर्टहरू पनि हेरेँ। अनि अरू कलाकार साथीहरू अब अरू नयाँ त्यसभन्दा अलि कान्छा कलाकारहरूसँग बसेर काम गर्ने मौका नि पाएँ। र अनि कलाको सम्बन्धी चर्चा भन्दाखेरि अब देश विदेशका धेरै कलाहरूको बारेमा पनि चर्चा हुन्थ्यो। र कतिपय कलाकार जो विश्व विख्यात कलाकारहरू छन् उनीहरू के भनेदेखि कुनै स्कुलमा नपढिकन है, कुनै स्कुलमा नपढिकन नगरिकन आफ्नो एक सो अध्ययनले सो अभ्यासले आफ्नै ले ठुल्ठुला कलाकार बनेका उदाहरण छन् भनेदेखि अब एक त मेरो चाहिँ नि अब अवस्था अब त्यो स्कलरसिप पाउने अब पनि अवस्था पनि भएन र दोस्रो कुरा अब आफैले गर्न सकिने रहेछ, आफ्नै अध्ययन आफ्नै साधना र आफ्नै तपस्या गऱ्यो भनेदेखि
औपचारिक शिक्षा हासिल नगरिकन पनि बनेका छन्। भनेको तपाईँले औपचारिक रूपमा फाइन आर्ट पढ्न चाहिँ पाउनु भएन,
मैले पाइनँ। अब अनि त्यसपछि म सोध्दैन, त्यस्तो केही पनि पाइएन।
कुनै तालिम सिक्ने त्यस्तो?
तर एकपटक म जापानमा गएँ। जापानमा त्यो पनि छोटो 3 महिने तालिम थियो, त्यो पनि खास यो फाइन आर्टको होइन कि ग्राफिक आर्ट्सको यहाँ तालिम हो। त्यो तालिम लिएर अब खास त्यसको केही त्यसले केही जीवनमा केही सहयोग त गर्यो, तर मूलत मेरो इन्ट्रेस्टलाई त्यति जुन म यो ललित कला भनेर फाइन आर्टतिर म लाग्थेँ, त्यो त ग्राफिक आर्ट्स त त्यो छपाई सम्बन्धी किताब सम्बन्धी मैले त्यति काम
तर मूलत आजसम्म दुर्गा बराल बादशाहीन सहयोग गरेन। तपाईँलाई जागिरे जीवनलाई चाहिँ केही सहयोग गर्यो त्यसले
जागिरी जीवनलाई त सहयोग गर्यो धेरै।
है। आज दुर्गा बराल आज कला क्षेत्रको जुन उचाइमा हुनुहुन्छ त्यो स्व अध्ययन स्व साधनाका कारणले हुनुहुन्छ।
तर हो त्यसपछि म काठमाडौँ पोखरा 5-7 वर्ष काठमाडौँ बसिसकेपछि अनि जब मैले अब स्कलरसिप पाउने सम्भावना रहेन र अब त्यहाँ बसेर मेरो अरू त्यस्तो आय हुने कुनै ऊ पनि थिएन, बाटो थिएन है, आम्दानीको स्रोत थिएन।
आम्दानीको स्रोत थिएन।
अनि काम पनि त्यति अब पाउन गाह्रो भयो है, त्यहाँ बस्न कठिन भयो। कठिन भइसकेपछि अनि म के विचार गर्ने, म पोखरै जान्छु। पोखरामा गएर अब यही आफै अभ्यास गर्छु, आफै साधनामा चाहिँ एउटा स्टुडियो खोल्छु भनेर पोखरा आएर पोखरा फर्केँ। पोखरा फर्किसकेपछि अनि चित्र त्यहाँ मोरिया टोलमा एउटा आर्ट स्टुडियो मैले इगल आर्ट स्टुडियो मैले त्यहाँ लिएँ, एउटा भाडामा लिएर।
Eagle art studio,
अनि मैले
तपाईँले व्यावसायिक कला यात्रा त्यहाँबाट अगाडि बढाउनु भयो।
त्यहाँबाट हो त्यहाँ
तपाईँको कार्टुन यात्रा चाहिँ काठमाडौँ हुँदैमा हो या पोखरा आइसके पछाडि कसरी अगाडि बढ्यो?
काठमाडौँमा हुँदाखेरि नि सुरुमा केही समय काम गरेँ, तर खास त्यो के भने एउटा कामको खोजीमा लाग्दा होइन, कामको खोजीमा लाग्ने क्रममा चाहिँ नि एकजना सम्पादकजीसँग भेट भयो मेरो, र उहाँले चाहिँ नि तिमी त कलाकार मान्छे हो, तिमीले त आर्ट कार्टुन पनि बनाउन सक्छ, म तिमीलाई अब म कहाँ आएर मेरो पत्रिकामा तिमीले कार्टुनिस्टको रूपमा काम गर्नु पर्यो भनेर।
नयाँ सन्देश थियो त्यो।
त्यस नाम नयाँ सन्देश हो। अनि उहाँले भन्नु म गएँ, तर म त्यसपछि उहाँलाई के भन्यो, मलाई त थाहा छैन यो कार्टुनको बारेमा, अहिलेसम्म गरेको छैन, कार्टुन के हो भने कुन चराको नाम भन्ने पनि थाहा थिएन मलाई, होइन, थिएन।
त्यसभन्दा अगाडि कार्टुन बनाउनु भएको थिएन, थाहै थिएन।
अनि उहाँले नमुनाहरू देखाउनु भयो, अनि अरू पत्रिकाहरू पनि देखाउनु भयो, पत्रिकामा छापिएका कार्टुनहरू देखाउनु भयो। अब त्यो कार्टुन त अब देखाउनु भयो, म त त्यो अब ड्रइङ त गर्छु, तर कन्सेप्ट अब ड्रइङले मात्रै त हुँदैन, एउटा विचार दिनु पऱ्यो नि त्यहाँ, आदि एउटा चाहिँ नि कन्सेप्ट चाहियो।
हुँदैन।
त्यो कन्सेप्ट त मलाई आउँदैन, कन्सेप्ट पनि यो राजनीतिक घटनाको हुनु पऱ्यो, राजनीति त पुरा बुझेको हुनु पऱ्यो, अप टु डेट हुनु पऱ्यो, अनि मात्रै आफैले बनाउने कुरा आउँछ।
हजुर,
अब त्यसमा त मेरो कमजोरी छ, मैले त मेरो विषय राजनीति पनि होइन, त्यस कारण अब मैले त बनाइदिन्छु, तर तपाईँले भन्नुपर्छ के बनाउने भनेर, विषय चाहिने तपाईँले दिनुपर्छ भनेपछि अनि उहाँले विषय दिनुहुन्थ्यो र मैले बनाउँथेँ।
विषय चाहिँ दिनुपर्छ भन्नुभयो।
म खास त अब त्यहाँ मेरो त्यो पञ्चायतको टाइम हो, अनि खास त्यति रुचि थिएन मेरो, थिएन, तर उहाँले जे भन्नुहुन्थ्यो त्यो एउटा त्यहाँ जीविकोपार्जनको लागि मात्रै त्यो काम गरेको थिएँ। त्यो केही समय, त्यो पनि अत्यन्त छोटो समय काम गरिसकेपछि मैले त्यो छोडिदिएँ। किनभनेदेखि मलाई अब काठमाडौँमा त्यसले अब बस्ने अवस्था पनि भएन त्यो, अनि मेरो इन्ट्रेस्ट पनि अब त्यो कार्टुनमा भन्दा बढी
अरू खालका कलातिर,
अरू यो ललित कलातिर, फाइन आर्टतिर थियो।
ललित कलातिर नै थियो।
त्यस कारण पोखरा गएर अब फाइन आर्ट नै अब गर्छु र यसलाई यो फाइन आर्टलाई पनि व्यावसायिक बनाउँछु। त्यस बेला अब टुरिस्टहरूको फ्लो धेरै हुन्थ्यो। पोखरा फेरि अब टुरिस्ट एउटा पर्यटकको रूपमा एकदम नाम कमले
पर्यटकीय ठाउँ थियो होइन?
पर्यटकीय सहर भयो।
25, 26, 26, 27 सालतिर होला सायद तपाईँ त्यतिखेर पोखरा,
म चाहिँ नि आएको 29 सालतिर हो त्यो स्टुडियो
29 सालतिर, आजभन्दा झन्डै 50-55 वर्ष अगाडिको कुरा।
29 साल त्यो
त्यतिखेर व्यावसायिक ढङ्गले कला यात्रा अगाडि बढाउँछु भन्ने आँट चाहिँ तपाईँलाई कसरी आयो त्यो?
हजुर अब
किनभने आज पनि व्यावसायिक हुन त गाह्रै छ।
हो होइन, त्यस बेला भर्खर भर्खर अब जस्तो पसलहरूमा साइनबोर्ड लेखेर होइन, यो दोकानहरूमा दोकानदारहरूले आफ्नो पसलमा पसलको नाउँ के त साइनबोर्डहरू राख्ने चलन चाहिँ सुरु भएको थियो त्यस बेला, भर्खर भर्खर सुरु भएको थियो।
साइनबोर्ड लेख्ने काम।
अनि रङहरू त थिएन। त्यसपछि अब कलाकार त्यो साइनबोर्ड लेख्नुको लागि उहाँ गोरखपुर जानु पर्थ्यो। गोरखपुर गएर अनि ब्रस र कलरहरू अनि त्यसपछि त्यो लेख्ने टिनको पाता पनि उतैबाट लिएर आउनु पर्थ्यो। लिएर आएर गर्ने त्यो गऱ्यो। त्यो साइनबोर्ड लेखिसकेपछि त्यो एउटा अलि आएको स्रोत हुन्थ्यो त्यो। मैले त्यसरी एउटा अब घर भाडामा लिएपछि भाडा पनि तिर्नु पऱ्यो, अनि अब आफ्नो जीविका पनि चलाउनु पऱ्यो, अलिअलि आफ्नो अब खर्च जेब खर्च पनि निकाल्नु पऱ्यो।
पर्यो,
अनि त्यसको लागि कमर्सियल काम, अब अरूले के काम गराउँछन्, अब कसैले चाहिँ नि यो फोटोग्राफीको लागि ठुलो पर्दा बनाइदिने भन्छन्, त्यो पर्दा लेखिदिने काम, अनि साइनबोर्ड बनाउने काम, अनि त्यसपछि अब ब्यानरहरू बनाउने काम। अब राजा रानीको पोखरा सवारी हुँदाखेरि त त्यो अब कमसेकम 1-1.5 महिना अगाडिदेखि नै एकदम प्रशस्त राताराती बसेर पनि काम गर्नु पर्थ्यो र त्यसमा अलिकति आर्थिक आम्दानी, राम्रै आम्दानी हुन्थ्यो।
प्रशस्त ब्यानर लेख्नु पर्थ्यो। ठिक छ, म यहाँको व्यावसायिक कलाकारिताको म
त्यसरी त्यो गर्ने। तर त्यसको साथसाथै मैले आफ्नो जुन कला हो, सृजनात्मक कला, जो क्रिएटिभ काम हुन्छ, क्रिएटिभ काम पनि मैले सँगसँगै गरेँ।
चित्रकारिता सँगसँगै लैजानु।
अनि गर्दा गर्दै गर्दा गर्दै त्यसपछि
म एकपटक हजुरको अब यो व्यावसायिक कलाकारितामा म एकैछिन आउनेछु।
काठमाडौँ
म एकपटक फेरि कार्टुनकारितातिर नै गएँ। तपाईँले रुचिले गर्नुभएको थिएन कार्टुनको काम, तर आज तपाईँलाई विश्वले कार्टुनिस्टका रूपमा चिनिराखेको छ। यो अरुचिका बावजुद गर्नुभएको कामले यो प्रसिद्धि पाउँदाखेरिको अनुभूति चाहिँ आज कस्तो हुँदैछ?
यो यस्तो भएर हेर्नुहोस्, के हो भने पोखरा आएर अब त्यो आर्टहरू गर्न सुरु गरेँ, एउटा व्यवसायतिर लाग्ने विचारले गरेँ। तर सँगसँगै के हो भनेदेखि जस्तो अब यो साहित्यकार पोखराको जस्तो सर्वज्ञजी भयो होइन, त्यसपछि तीर्थ श्रेष्ठ भयो, अनि त्यसपछि विजय बजिमा भयो, अनि उनीहरूसँग चाहिँ नि परिचय हुनु पुग्यो।
हजुर,
किनभने विजय बजिमा आफै साहित्यकार थिए होइन, कवि थिए। अनि उनले किताब सानो गोजी पत्रिका पनि निकाल्थे र उनीहरूको घर अगाडि मेरो स्टुडियो भएको हुनाले हाम्रो चाहिँ नि आनाजाना बढ्यो, हाम्रो मित्रता भयो। र म चाहिँ उहाँले बोलाउनुहुन्थ्यो विजयजीले, र म उहाँ कहाँ जान्थेँ। त्यस बेला अब त्यहाँ तीर्थ श्रेष्ठ पनि आउनुहुन्थ्यो, सरुभक्तजी पनि आउनुहुन्थ्यो, उषा शेरचन आउनुहुन्थ्यो। त्यसको साथसाथै अब नेपालका नाम चलेका त्यस बेला साहित्यकारहरू जस्ता अब मदनमणि दीक्षितसँग आउनुहुन्थ्यो, अनि अरू धेरै कलाकारहरू प्रसिद्ध
प्रसिद्ध त्यति बेलाका प्रसिद्ध साहित्यकारहरूको जमघट हुने ठाउँ थियो
जैनेन्द्रजी भन्नुभयो, शैलेन्द्र साकार भयो आदिहरू, अशेष मल्लहरू भए होइन, उनीहरू सबै त्यहाँ आउने, त्यहाँ भेट भयो। अनि भेट भयो। त्यसपछि हामीले एउटा पोखराबाट एउटा साहित्यिक पत्रिका
प्राङ्गण।
प्राङ्गण चाहिँ निकाल्ने भन्ने कुरा हाम्रो विश्व शाक्य हुनुहुन्थ्यो, उहाँको प्राङ्गण त निकाल्नु भएको थियो, तर त्यो चलेन, त्यो स्थगित रूपमा थियो। र पोखरेली युवा सांस्कृतिक परिवार भन्ने संस्थामा म पछि आबद्ध भएँ। त्यो आबद्ध भइसकेपछि अनि विश्व शाक्य पनि त्यसमा आबद्ध थिए र उनले भयो। अनि त्यसपछि हाम्रो नारायण कार्की जी पनि को सङ्घ थियो। उहाँले दुईजना नारायण कार्की र विश्व शाक्यको सम्पादनमा निस्कने प्राङ्गण हो।
अनि उहाँले के भन्नु भने अब मलाई हामीलाई सहयोग गर्नुहोस्, तपाईँहरू सहयोग गर्नुहोस् भनेर अनि उहाँले अनुरोध गर्नुभयो। अनुरोध गरिसकेपछि अनि तीर्थले अब त्यसको अब लागि अब स्रोत जुटाउने है, अनि आर्टिकलहरू सङ्कलन गर्नुहुन्थ्यो। अनि सम्पादनको काम चाहिँ सर्वगतिले गर्नुहुन्थ्यो र त्यसलाई सजाउने कामको लागि भने त्यसमा चाहिने जति पनि आर्टकोहरू चाहिन्छ, जस्तो
कलाको चाहिँ हजुरले संयोजन गर्नुभयो।
आवरण पृष्ठदेखि लिएर भित्रपट्टि अब कार्टुनहरू राख्ने, फेरि किनभनेदेखि साथीहरूलाई त्यहाँ नयाँ सन्देशमा हुँदा काम गर्दाखेरि कार्टुन बनाउने गरेकोले अनि उहाँले चाहिँ यो कार्टुन पनि राख्नु पऱ्यो भनेर उहाँलाई रहर चल्यो। त्यसपछि त्यो अरू अरू काम आर्टको अरू बनाउनुको अरूको साथसाथै अरूको साथसाथै अनि कार्टुन पनि मैले
अरू चित्र सँगसँगै कार्टुन पनि मन नलागी नलागी नयाँ सन्देशमा गरेको काम फेरि प्राङ्गणबाटै निरन्तरता दिनु पर्यो।
फेरि अनि त्यो निरन्तरता दिनु पऱ्यो। त्यसमा अब नयाँ सन्देशमा त अब सम्पादकले सिकाउँथे, सबै कन्सेप्टहरू सबै दिन्थे है, तर त्यसमा प्राङ्गणको लागि त कन्सेप्ट दिने कोही पनि भएन होइन।
हजुर।
त्यसपछि अब मैले आफै अब सुरु गरेँ अनि अध्ययन गर्नु सुरु गरेँ, अनि कार्टुनहरू हेरेँ, कार्टुनका किताबहरू हेर्नु सुरु गरेँ है। अनि त्यसो गर्दाखेरि अनि त्यहाँबाट अभ्यास कार्टुनहरू केही बनाएँ अनि तिनीहरू बिस्तारै बिस्तारै दिन थालेँ र प्राङ्गणमा कार्टुनहरू दिन लागेपछि अनि त्यसपछि यो राष्ट्रपुकार पत्रिका को सम्पादकजी काठमाडौँ हुँदाखेरि हाम्रो परिचय भएको थियो, होमनाथ दाहाल, अहिले दिवंगत हुनु हालसालै।
हजुर।
अनि उहाँले ल बरालजी तपाईँले सहयोग गर्नुपऱ्यो मेरो पत्रिकालाई, उता झापाबाट सिके प्रसाईले सहयोग गर्नुहुन्छ, यो पूर्वतिरबाट पश्चिमतिरबाट तपाईँले सहयोग गर्नुपऱ्यो, मेरो पत्रिका चलाइलाई सहयोग गर्नुपऱ्यो भन्नुभयो। हाम्रो प्रजातान्त्रिक
विचारधारा अन्तर्गत
बोकेको विचार त एउटा मिसन पत्रकारिता हो, यो मिसनलाई तपाईँले पनि सहयोग गर्नुपऱ्यो, देशको लागि, देश स्वतन्त्रताको लागि पनि गर्नुपऱ्यो भनेर भन्नुभयो। मैले त्यसपछि अनि सुरु गर्न थालेँ। त्यसपछि निरन्तरता अनि यता प्राङ्गणमा पनि बनाउने, उता कान्तिपुरमा पनि बनाउने, उसमा नयाँ अनि राष्ट्रपुकारमा, राष्ट्र पछि कान्तिपुर हो, तर राष्ट्रपुकारमै त्यो त्यस बेला एउटा अर्को छ कि राष्ट्रपुकारमा कार्टुनहरू पठाउन थालिसकेपछि म यहाँ पृथ्वीनारायण पिएन क्याम्पसमा मेरो त्यहाँ पढाउने काम पनि सुरु गरेको थिएँ मैले, सुरु गरेको थिएँ र एउटा जागिरीको रूपमा अस्थायी करारको रूपमा यहाँ गरेको थिएँ।
निरन्तरता दिनुभयो कार्टुन कारितालाई। कान्तिपुरमा पछि जोडिनु भयो, राष्ट्रपुकार हुँदै पछि कान्तिपुर the Kathmandu पोस्टसम्म आउनुभयो। आर्ट नै पढाउनुहुन्थ्यो त्यहाँ,
आर्ट नै पढाउँथेँ शिक्षा शास्त्रतिर। अनि त्यस बेला अब कार्टुन पनि बनाउने होइन, आर्टहरू पनि गर्ने, उता पढाउने पनि काम पनि भयो। तर त्यस बेला त्यो पञ्चायतको एकदम नियन्त्रण दबदबा, अत्यन्त दबदबा भएको हुनाले अब मलाई डर लाग्यो क्या त्यो।
दबदबा थियो,
र मैले चाहिँ यो आफू परिचित भएर अब कि मैले कार्टुन बनाउनु कि जागिर छोड्नु पऱ्यो मैले क्याम्पसको, कि चाहिँ नि कार्टुन छोड्नु पऱ्यो। अब कार्टुन चाहिँ नि त किनभनेदेखि त्यो त लाइफ लङ जाने चिज हो होइन। यो जागिर भनेको त धेरै भोलि पनि खुस्किन सक्छ, भोलि पनि जान सकिन्छ। त्यस कारण कार्टुन म छोड्दिनँ, बरु छोड्नु पऱ्यो भने जागिरै छोडिदिउँला, तर कार्टुन छोड्दिनँ।
जागिरै छोड्छु।
तर अब दुइटैलाई नछोडिकन कसरी जान सकिन्छ, एउटा नाउँ परिवर्तन गरेर होइन, आफ्नो नाउँ पनि बासन हो, अनि नाउँ परिवर्तन गरेर त छद्मनाममा लेख्छु भनेर।
त्यतिखेरदेखि बादशाहीन बन्नुभएको हो
अनि मलाई चाहिँ अब त्यो प्राङ्गणको भन्दा बढी चाहिँ नि राष्ट्रपुकारको डर थियो, किनभनेदेखि त्यो त राष्ट्रिय स्तरको पत्रिका होइन, हरेक हप्ता अब त्यो त्यसको सर्कुलेसन पनि धेरै थियो र त्यो धेरै जसो राजनीतिक पत्रिका थियो, मिसनको लागि लिएको, र धेरै पार्टीहरूले त्यसलाई पढ्ने पढ्ने गर्थे।
राष्ट्रपुकारको।
अनि विरोध त्यसलाई त्यो विरोधीहरूले पनि पढ्ने त्यो समर्थकहरूले पनि पढ्ने होइन, त्यसो भयो।
त्यसले गर्दा तपाईँको जागिरलाई हजुर।
त्यस कारण त्यसको व्यापकता धेरै, सर्कुलेसन धेरै भयो, धेरैजनासँग समक्ष पुग्ने भएको हुनाले अनि त्यसबाट त्यो वात्स्यायन भन्ने नाउँ चाहिँ नि पछि त्यहाँबाट।
वात्स्यायन नै नाम चाहिँ किन छान्नुभयो? वात्स्यायन त एउटा स्थापित ऋषिमुनि, 64 कलाका ज्ञाता भनेर हामीले होइन हाम्रा पूर्वीय साहित्यमा पढ्दै आएको, पूर्वीय दर्शनहरूमा पढ्दै आएको व्यक्तित्वको नाम चाहिँ तपाईँले कसरी त्यो नाम लिनुभयो?
हजुर हजुर त्यो क्याम्पसमा को कुरा है, एकजना मित्र हुनुहुन्थ्यो नेपाली पढाउने, क्याम्पसमा नेपाली पढाउनुहुन्थ्यो, सहकर्मी हुनुहुन्थ्यो।
सहकर्मी।
उहाँको नाम सामनाथ हो थियो। उहाँले चाहिँ नि, उहाँ चाहिँ नेपाली पढाउने अनि साहित्यकार पनि हो, कविता पनि लेख्ने होइन।
हजुर।
अनि उहाँलाई त यो साहित्यिक शब्दहरू यस्तो नाममा चाहिँ नि अब धेरै शब्दहरू शब्दसँग खेल्ने भएको हुनाले धेरै जानकारी छ उहाँ। त्यस कारण अब मैले आफ्नो के नाम राख्ने के नाम असमञ्जसमा थिएँ त्यस बेला। अनि उहाँ स्टुडियोमा आउनुभयो, आएपछि अनि साटो मैले सम्झेँ अब उहाँलाई नाम राख्ने किनभने त्यो राम्रो उहाँले नाम छनौट गर्नुहुन्छ होला भनेर उहाँलाई भनिसकेपछि उहाँले वात्स्यायन राख्नुहोस् भनेर भन्नुभयो। अनि वात्स्यायन मलाई चाहिँ नि अब त्यो त अर्कै रूपमा लिन्छ होइन मान्छेहरूले, त्यसलाई त एउटा कामसूत्र को रूपमा लिन्छन् धेरैले। अब त्यो त अलि राम्रो भएन कि
काम कलाका ज्ञाता भन्छन्।
अनि त्यो त राम्रो हुँदैन भन्दाखेरि उहाँले के भन्नु भने त्यो लिन्छन् हो, त्यो के भने त्यो मान्छे धेरै त्यसबाट पीडित भएकोले त्यो नाम आएको हो है। तर वात्स्यायन भन्ने चाहिँ नि ऋषि काम, त्यो कामशास्त्रमा सँग मात्रै जोडिँदैनन्। उहाँ चाहिँ नि यो हरेक जति 64 कला छ संसारमा, जति पनि कला छ त्यसको प्रतिपादक हो उहाँ। त्यस कारण उहाँको नाम राख्दाखेरि तपाईँले उहाँप्रति एउटा ठुलो सम्मान हुन्छ, सम्मान हुन्छ। त्यस कारण पनि म त त्यही नाम राख्नु उभेद लागेको छ मलाई, त त्यही नाम राख्नुहोस् भनेर उहाँले भन्नुभयो। अनि मलाई अर्को के थियो भनेदेखि त्यो नाउँ खालि मलाई के लाग्ने भित्रभित्र त्यो कार्टुनहरूको बनाउने क्रममा यो व्यवस्था चाहिँ नि धेरै अब रहँदैन, पञ्चायत व्यवस्था, हामी देश छिट्टै नै देश स्वतन्त्र हुन्छ।
पञ्चायती व्यवस्था
स्वतन्त्र भएपछि अनि मलाई किन छद्मनामको आवश्यकता नि पर्दैन, म आफ्नै पुरानो नाउँमा, मेरो आफ्नो नाउँमा फेरि म फेरि लेख्न फर्किन्छु भन्ने मलाई त्यो लाग्यो।
फेरि फर्किन्छु भन्ने थियो,
त्यो लागेर
तर प्रजातन्त्र फर्कियो, तपाईँको पुरानो नामभन्दा त्यही नयाँ नाम नै स्थापित भयो।
त्यो भनेर मैले त्यो नाउँ राखेँ। तर पछि चाहिँ नि अब त्यो नाउँ नै फेमस भयो। र अनि अब पत्रिकाले पनि त्यही नाउँबाट खोज्यो उनीहरू कार्टुन बनाउनु। अब अनि कतिसम्म भयो भनेदेखि अब त्यो पत्रिकाले त अब एकपटक मैले पत्रिकामा काम गर्दा गर्दै एकपटक मलाई त्यो नाउँ चाहिँ आफ्नो अब नाउँ अब आवश्यक छैन छद्मनाम लेख्नु भनेर मैले आफ्नो दुर्गा बराल भनेर नि लेखेँ। लेखेपछि सम्पादकबाट के प्रतिक्रिया आयो भनेदेखि हामीले त बादशाहसँग करार गरेको यो दुर्गा बराल भन्ने हामी त चिन्दैनौँ, त्यस कारण चाहिँ यो नाम परिवर्तन गर्नु भने तपाईँले होइन त्यो पुरानै नाममा पठाउनुहोस् भनेर भन्नु।
चिन्दैनौँ हामी।
त्यसपछि त्यो अब एउटा ट्रेडमार्कको रूपमा होइन ट्रेडमार्क भयो र अब त्यसलाई अब परिवर्तन गर्न असम्भव भयो।
वात्स्यायन नै ट्रेडमार्क बनिहाल्यो तपाईँको। अब तपाईँले कार्टुनको कुरा गरिरहँदाखेरि कार्टुन, हरेक कार्टुनमा एउटा कागको चिन्ह कहीँ न कहीँ कतै न कतै कागको चित्र पनि राख्ने गर्नुहुन्छ। त्यो काग राख्नुको रहस्य हुन त धेरै ठाउँमा भनिसक्नु भएको पनि होला, यो यहाँ पनि एकपटक भनौँ न, यो के हो?
हजुर,
यो काग हरेक तपाईँको कार्टुनमा काग राख्नुको रहस्य चाहिँ के हो?
यो धेरै जसो कार्टुनिस्टहरूले, प्रायः धेरै जसो कार्टुनिस्टहरूले एउटा आफ्नो आइडेन्टिटी, एउटा ट्रेडमार्क जस्तो उसको सिग्नेचरमा कार्टुनमा एउटा चित्रहरू बनाउँछ। जस्तो कसैले काग राख्छन्, कसैले मान्छे नै राख्छन्, अनि तर त्यो युनिक खालको मान्छेहरू राख्छन्, कसैले कुकुर राख्छन् होइन।
कुनै प्रतीक राख्ने चलन छ।
त्यो विभिन्न आफ्नो रुचिअनुसार विभिन्न वस्तुहरू राख्छन्। अनि मलाई चाहिँ नि अब खास चाहिँ नि त्यो काग नै राख्नुपर्छ भन्ने त लागेको थिएन होइन। त्यो कान्तिपुर पत्रिकामा काम गर्दाखेरि कान्तिपुर त एउटा भइहाल्यो, त्यो कान्तिपुरमा चाहिँ नि त्यो राजनीतिक कार्टुन जसलाई एडिटोरियल कार्टुन भन्छ, त्यो एडिटोरियल कार्टुन त आउने नै भयो। त्यसको अतिरिक्त मैले चाहिँ नि त्यसबाट अर्को कोसेली पनि निकाल्थ्यो त्यो उसले, अनि अतिरिक्त
परिशिष्टाङ्क आउँथ्यो कान्तिपुरको शनिबार
त्यो विशेषाङ्क आउँथ्यो होइन, त्यो शनिबार आउँथ्यो, त्यसको लागि पनि अनि सुरु गरेँ मैले कार्टुन बसी बिहानी भन्ने त्यो स्तम्भ सुरु गरेँ।
बसी बियालो भन्ने स्तम्भमा।
त्यो स्तम्भ सुरु गरिसकेपछि अब एउटा अब यही एउटा कुनै आफ्नो ट्रेडमार्क, अब यो जुन पोलिटिकल कार्टुन छ, राजनीतिक कार्टुनहरू जो कान्तिपुरको मुख पृष्ठमा छापिन्छ पहिले, त्यो चाहिँ पोलिटिक्स हो। अब सोसियल कार्टुन दिने यो कोसेलीमा र सोसियल कार्टुनमा एउटा कुनै प्रतीकको रूपमा एउटा काग राख्ने भनेर
भनेको तपाईँले कार्टुन बनाउँदाखेरि विषयवस्तु अनुसार काग राख्ने र नराख्ने दुवै प्रकारको बनाउनु भयो।
त्यो पहिले
बसी बियालोमा बनाउँदा चाहिँ काग राख्ने,
पहिले बसी बिहालो के भन्ने, त्यो बसी बिहालो त्यो अतिरिक्त हो होइन, त्यो अतिरिक्त त्यसमा धेरै जसो साहित्य राजनीतिभन्दा बढी साहित्य र अरू विषय हुन्छन् होइन।
हो, कला साहित्यको परिशिष्टाङ्क नै थियो त्यो।
हो, कला साहित्यको परिशिष्टाङ्क थियो। त्यस कारण अनि त्यसमा अलि फरक ढङ्गले आफ्नो कार्टुन बनाउने विचारले अनि मैले कागको राखेको, त्यसको काग चिनी नि, त्यो काग चाहिँ पछि के हो भनेदेखि मान्छेहरू त्यो काग चाहिँ नि खोज्न थाल्यो कार्टुनलाई भन्दा यो कार्टुन
काग कहाँनिर कसरी राखेको छ भनेर।
कागलाई नै खोज्न थाले मान्छेहरूले, त्यसले पनि बढी इन्ट्रेस्टिङ बढी भयो।
ठिक छ, यो आज कार्टुनकारितामै अलि बढी हामी केन्द्रित भइराख्यौँ। तपाईँले कार्टुन बनाएका कारण थुप्रै समस्याहरू पनि झेल्नुभयो जिन्दगीमा। मलाई थाहा छ कि गणतन्त्र अघि वा गणतन्त्र पछि तपाईँले कार्टुन बनाएका कारणले समस्याहरू झेल्नु भएको छ। ती समस्याहरूलाई थोरै छोटकरीमा राखौँ न अलिकति, के कस्ता व्यवधानहरू बेहोर्नु पर्यो तपाईँले?
अब खास गरेर पञ्चायतको टाइममा त खास त्यस्तो खालको अप्ठ्यारो मलाई परेन है, त्यस्ता चुनौतीहरू कुनै पनि आएनन् होइन।
हजुर, जुन बेलामा डर थियो तपाईँलाई त्यही बेलामा झन्।
डर थियो होइन, त्यो पञ्चायतको अत्यन्त कडा समयमा पनि मलाई खास मलाई त्यस्तो केही भएन। तर अब पञ्चायतपछि प्रजातन्त्र आइसकेपछि अनि कार्टुनहरू मैले अब उसमा गोर्खापत्रमा पनि मैले कार्टुन बनाएँ, अनि त्यसपछि अरू सुरुचिहरूमा पनि गरेँ, देशान्तरमा पनि बनाएँ। अनि अब त्यस बेला अब फ्री भइयो नि त, पहिले जस्तो गरेर साँगुरिएर एउटा सीमित क्षेत्रभित्र बसेर कार्टुन बनाउने मात्र होइन, त्यो फ्री भएपछि त अब विभिन्न जसलाई पनि हान्न जुन विषयको बारेमा पनि बनाउन सकिने भयो। अनि त्यसपछि अब कहिले अदालतको बारेमा पनि बनाइयो, कहिले अब होइन अब फौजीको बारेमा पनि बनाइयो, कहिले नेताहरूको बारेमा बनाइयो। त्यो अलि बढी संवेदनशील विषयहरू क्षेत्रलाई पनि समेट्न थालियो। अनि त्यसले गर्दाखेरि त्यो बेला अलि समस्या आइपऱ्यो। जस्तो अब एकपल्ट मैले के भन्ने धर्म सम्बन्धी एउटा प्रवचन भइरहेको, त्यो प्रवचनमा अनि श्रोताहरूको चप्पल हराएको होइन, त्यो प्रवचनको टाइममा श्रोताहरूको चप्पल हराएको त्यो कार्टुन मैले छापेँ। त्यसपछि त्यो प्रतिक्रिया भोलिपल्ट यस्तो प्रतिक्रिया आयो है कि अब त्यो कार्टुनिस्टको हो, कसले बनायो होइन, यसलाई त सिद्ध्याउनुपर्छ भने जस्तो आयो। अनि त्यसपछि अनि त्यो सम्पादकलाई त्यति नै थ्रेटनिङ आयो होइन। त्यस्तो त्यस्तो थ्रेटनिङहरू चाहिँ नि त बेला बेलामा आएछ। अब कतिपय कार्टुनहरू बनाउँदा त्यो संसदमा हङ्गामा भएको छ। एकपटक मनमोहन अधिकारीको एउटा अविश्वास प्रस्ताव एमाले अविश्वास प्रस्ताव लिएर आएको, त्यो असफल भयो गिरिजा प्रसादको विरोधमा।
अविश्वास प्रस्ताव लिएर आएको, त्यो असफल भयो। अनि त्यसको बारेमा एउटा कार्टुन बनाएको थिएँ, त्यो गोरखापत्रमै छापियो। त्यो विषयलाई लिएर चाहिँ नि अब संसदमा नै हङ्गामा भयो, एकदम
संसदमै विषय उठ्यो त्यो।
विषय उठ्यो। अनि अब त्यो सञ्चार मन्त्रीले गएर स्पष्टीकरण दिनुपर्ने भयो, अनि त्यो भयो। त्यसपछि अब यो ज्ञानेन्द्रले शाही सत्ता भन्नेको बेलामा
गिरिजा प्रसाद सम्बन्धी थियो त्यो पनि।
त्यो एउटा सम्बन्धित त्यो संवैधानिक राजतन्त्र, अब त्यो त जुलुस त्यसको त त्यो त अब हजारौँ कपीहरू बनाएर जुलुसले पुरै प्लेकार्डै बनाएर त्यसको प्रदर्शन गरे त्यो।
त्यो पनि निकै चर्चित भएको थियो। बेबी किङको कुरा गिरिजा प्रसादले गर्दाखेरि तपाईँलाई त्यतिखेर जेल हाल्ने भन्ने पनि कुरा आएको सुनेको थिएँ मैले।
अनि त्यसबेला हो, अनि त्यसबेला त्यो कार्टुन बनिसकेपछि त्यो कार्टुन त्यसबेला त्यो कार्टुन बनेको त्यसबेला प्रेसहरू पनि एकदम अन्यमनस्क स्थितिमा थिए, के गर्ने के राजाको विरोध गरौँ कि अब नगरौँ कि समर्थन गरौँ, अब जनता देश एकातिर छ, राजा एकातिर छन्, है अब कसलाई राजालाई समर्थन गर्ने कि देशलाई समर्थन गर्ने, जनतालाई समर्थन गर्ने, त्यस्तो अवस्था थियो। त्यसपछि अन्यमनस्क स्थितिमा चाहिँ केही समय त्यत्तिकै भयो। अनि कान्तिपुरमा चाहिँ नि अब त्यही क्रममा अब प्रहरीहरू आउने होइन, अब अनि सेन्सरसिप लगाउने, अनि आर्मीले घेर्ने, यस्तो अनेक किसिमको भयो। उनीहरू पनि एकदम चुपचाप थिए। पछि उनीहरूले के विचार गर्यो भने हामीले अब यो लड्नुपर्छ, अब हामी त विरोधमा जानु पर्यो, यो समर्थन शाही सत्तालाई समर्थन गर्ने होइन, यसको विरोधमा जाने पर्छ भन्ने उनीहरूको त्यो कमिटी मुख्य जुन कान्तिपुरको जुन एडिटोरियल कमिटी हो, त्यो कमिटीले सल्लाह गरिसकेपछि अनि सम्पादकले मलाई, त्यही पनि अब पोस्टको सम्पादक प्रदीप प्रधान हुनुहुन्थ्यो, उहाँले चाहिँ नि मलाई फोन गरेर भन्नुभयो राति त्यस बेला म सुत्न लागिसकेको थिएँ, 8-9 बजेको समयमा एउटा कार्टुन तपाईँले तुरुन्तै बनाउनु पर्यो, यस्तो कार्टुन बनाउनुहोस् कि त्यही एकदम दनक दिने खालको होइन, एकदम पन्चिङ टाइपको एउटा दनक दिने खालको तपाईँले कार्टुन बनाएर पठाउनुहोस् भनेर भन्नुभयो।
पन्चिङ टाइपको
मैले अब त्यो राति अबेला भए पनि उनीहरू वहाँ पर्खेर बसिरहेको थियो होइन, त्यो पर्खेर उनीहरू पर्खेर बसिरहेको थियो।
तपाईँको कार्टुनलाई मात्रै पर्खेर बस्यो उनीहरू।
पछि त्यस्तै 10-11 बजे 11:30 बजीतिर मैले त्यो पठाएँ। पठाएपछि भोलि छापिएर निस्क्यो। भोलिपल्ट खास प्रतिक्रिया त के आएन, तर 2 दिनपछि लगातार त्यसको विरोध भयो र अनि सम्पादकले फोन गर्नुभयो। सम्पादक के भन्ने, विशेष सूत्रबाट हामीलाई जानकारी भएअनुसार हामीलाई चाहिँ अब गिरफ्तार गर्ने तयारीमा छ, तपाईँ त्यो मनस्थिति बनाएर बस्नुहोला भनेर उहाँले भन्नुभयो क्या, भन्नुभयो। त्यसपछि अब ठिकै छ।
त्यो भन्दाखेरि तपाईँको मनमा के गुज्रिरहेको थियो, परिवारमा कस्तो अवस्था आइराखेको थियो, कतिको आत्तिनु भयो तपाईँ?
अनि मैले परिवारलाई त थाहा होइन, सुरुमा त अब म अब नयाँ कुरा थियो नि त मेरो लागि, नौलो कुरा थियो होइन, त्यो अलिकति उ त टेन्स त भइहाल्यो, अब टेन्स त भयो, तर म सम्हालिएँ नि पछाडि सम्हालेँ मैले। अनि छोराहरूलाई भने है, परिवारलाई भने, म कहिले पनि जुनसुकै बेला म गिरफ्तार हुन सक्छु, तिमीहरू चिन्ता गर्नु पर्दैन, तिमीहरू केही चिन्ता गर्नु पर्दैन, यो राम्रै हुन्छ, केही गर्नु सक्दैन सरकारले, र के म छिटै नै फर्केर आइहाल्छु भनेर भने है, त्यो भने। तर त्यस्तो किसिमको पछि कारवाही केही पनि भएन।
अब आज हामीले यहाँको कलाकारिताको एउटा पाटालाई मात्रै समेट्न सक्यौँ, कार्टुनकारिताको मात्रै कुराकानी गर्न सक्यौँ, त्यो पनि सबै धेरै कुरा छुटेका छन्, समयले हामीलाई साथ दिइराखेको छैन, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब कार्टुनले समाजलाई परिवर्तन गर्दो रहेछ, कला अरू कला र कार्टुनका बीचको फरक भिन्नता चाहिँ के महसुस गर्नुभएको छ?
यहाँले राम्रै प्रश्न सोध्नुभयो। अब यो म दुइटै क्षेत्र कार्टुनमा पनि लागेँ र त्यसपछि यो सृजनात्मक कला क्रिएटिभ काम पनि मैले गर्दै गएँ। हुन त कार्टुन भनेको पनि क्रिएटिभ नै हो है, एकदम त्यो पनि धेरै क्रिएसन छ।
हजुर,
तर दुईवटा फरक विषय हुन् र दुईटाको लक्ष्य पनि फरक हो है। जस्तो कार्टुन विशुद्ध पत्रकारिता हो, पत्रकारीको क्षेत्रमा त्यसको चाहिँ नि जनतालाई सुशिक्षित गर्ने, जनतालाई ऊ बनाउने, एउटा जनमत तयार, सचेत बनाउने, एउटा जनमत तयार गर्नुको लागि कार्टुनहरूको काम छ।
सचेत बनाउने गर्ने,
तर कला अर्को चाहिँ सृजनात्मक कला भनेको चाहिँ नि त्यो आफ्नो अभिव्यक्ति, आफ्ना अभिव्यक्तिहरू विशुद्ध रूपमा उसको निजी अभिव्यक्तिहरूको दिने क्रम व्यक्त गर्ने कलालाई चाहिँ नै त्यो सृजनात्मक कला भनेर भन्छ। यो दुईटा फरक हो। अनि अब धेरै मान्छेहरूले के सोच्छन् भनेदेखि त कुन राम्रो, तपाईँको सृजनात्मक कला तपाईँको लागि राम्रो हो कि अथवा कार्टुन कला राम्रो हो कि कुन ठुलो हो कि के हो भनेर सोच्छन्। तर त्यो दुईटा म के भन्छु भनेदेखि दुईटा अलग अलग विषय हुन् र दुईटा वस्तु नै फरक हो। त्यस कारण तुलना गर्न मिल्दैन। अब त्यो एउटा गुलाबको फुल राम्रो हो कि सयपत्री फुल राम्रो भने जस्तो हो,
दुवै आफ्नो ठाउँमा सुन्दर छन्।
दुवै आफ्नो ठाउँमा अत्यन्त सुन्दर छन् भनेर भन्छ।
हुन्छ वात्स्यायनज्यू, हामी थुप्रै कुराकानीहरू गर्न सक्थ्यौँ तर समयले हामीलाई साथ दिएन। तपाईँको कलाकारिताका उतार चढाव, जीवनका थुप्रै प्राविधिक विषयहरू, तपाईँको जागिरे जीवनका कुरा, तपाईँका अरू कला यात्राका कुरा पनि हामी गर्न सक्थ्यौँ, तर आजको कार्यक्रममा हामीले निर्धारण गरेको समयले हामीलाई साथ दिएन। तसर्थ हामी अर्को कुनै एउटा श्रृङ्खलामा तपाईँका बाँकी कला यात्राका विषयमा, अरू सृजनशील कलाका विषयमा पनि कुराकानी पक्कै पनि गर्नेछौँ। आजका लागि भने समयले हामीलाई साथ दिएन। जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ?
अब यहाँले अब आफ्नो यहाँ बोलाउनु भयो, यो स्टुडियोमा ल्याएर बोलाउनु भयो र आफ्ना मन केही कुराहरू मैले यहाँ भन्न पाएँ। आफ्नो जीवनको यो लामो जीवनको यात्रामा भएका केही घटनाहरू भन्न पाएँ, त्यो अवसर यहाँले मलाई दिनुभयो। सायद अब यो मेरा कुराहरूले अब सायद अब कतिलाई केही प्रेरणा पनि दिन्छ होला भन्ने मेरो अपेक्षा छ। र अब यसको लागि म यहाँहरूलाई यो एक्सप्लोर नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र यहाँको यो आँखाको समस्या छिटै समाधान होस् र यहाँको कलाकारिताले निरन्तरता प्राप्त गर्न सकोस्। सुस्वास्थ्य र दीर्घायुका लागि हाम्रो धेरै धेरै शुभकामना छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सिर्जना मञ्चको आजको श्रृङ्खलालाई हामीले कला विशेष श्रृङ्खला बनायौँ। अझ भनौँ, आज हामीले कार्टुनका विषयमा धेरै कुराकानी गऱ्यौँ। नेपालका एकजना वरिष्ठ कलाकार, कार्टुनका बादशाह कलाकार दुर्गा बराल वात्स्यायनसँग आज हामीले उहाँको कला यात्राका विषयमा र कार्टुनकारिताका विषयमा छलफल गऱ्यौँ। आगामी दिनमा यस्तै विषयमा हामी अरू कुराकानीहरू पनि पक्कै पनि गर्नेछौँ। यतिन्जेल हेरेर साथ दिने तपाईँप्रति विशेष आभार। कार्यक्रम सिर्जना मञ्च तपाईँलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै स्वच्छ प्रतिक्रियाको अपेक्षासहित कार्यक्रम सिर्जना मञ्चको आजको श्रृङ्खलाबाट म रुपिन्द्र प्रभावी पनि बिदा माग्छु। नमस्ते।